रोजगारी र आर्थिक समृद्धिको आधार कार्यक्रम अर्थ र रोजगार। दर्शकवृन्द नमस्कार, म हुँ सोभिता सिन्खडा। जनसवाल दैनिक र जनदबाब साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगार हरेक हप्ता हामीले यसै समयमा तपाईँहरूको टेलिभिजन सेटमा लिएर आउने गर्छौँ। आज पनि हामीसँग अर्थ र रोजगार सम्बन्धी विविध सामग्रीहरू रहेका छन्। कार्यक्रम सुरु गरौँ।
18 वर्षदेखि बेलायती सेनामा कार्यरत विश्वासदीप तिगेला बेलायतमा नेपालीहरूको लागि अवसर पर्याप्त भए पनि दक्ष भएर नजाँदा यसलाई उपयोग गर्न नसकेको बताउनुहुन्छ।
समग्र नेपालीहरूको स्थिति सन्तोषजनक छ र कस्तो भने एक ठाउँबाट अर्को ठाउँ गएको स्थिति र नयाँ ठाउँमा चाहिँ स्थापित हुने एउटा चरण भएको हुनाले नेपालीहरूमा चुनौती अवश्य छ र यद्यपि चुनौती साथसाथै त्यसैले मान्छेलाई चाहिँ एउटा सचेत र सजग प्लस अलिकति भनौँ न चनाखो बनाउँदो रहेछ। त्यसैको फलस्वरूप अब केही वर्षभित्र अझ राम्रो केही उपलब्धिहरू हामीले पाउन सक्छौँ। गैर दक्ष जनशक्ति होइन, त्यसको निम्ति बेलायतमा अवसर एकदम कम छ। त्यो कारणले गर्दाखेरि पनि बेलायतमा हाम्रो नेपालीहरू धेरैले चाहेर पनि त्यहाँ जान सक्नुहुन्न।
विशेष गरी नेपाली युवाका लागि निकै आकर्षक मानिएको बेलायती सेनामा कोटा घटाउने योजना बेलायत सरकारको रहेकाले यसले नेपाली कामदारको अवसरमा प्रभाव पार्ने तिगेलाको भनाइ छ।
बेलायती सेनामा भर्ना हुनु अहिलेको लागि अत्यन्तै राम्रो हो, किनभने नयाँ पिँढीहरू अहिले लेखापढ गएका छन् र नयाँ पिँढीहरू त्यहाँ जाने बित्तिकै उनीहरू लेखापढमा एकदम लागेका छन्। जस्तै युनिभर्सिटी उनीहरू जोइन गर्छन्, कलेज जोइन गर्छन् होइन, अनि उनीहरूले आफूले पनि पर्सनल डेभलपमेन्ट गर्छ। एउटा कुरा के हो भने सेनामा गइसकेपछि त्यहाँ झन् धेरै अध्ययन गर्नुपर्ने हुन्छ, झन् धेरै त्यहाँ चुनौती हुन्छ। गोर्खाली सेना अथवा what ever सबै एउटै इक्वल पे पेन्सन छ अहिलेको पछिल्लो समयमा। केही थोर बहुत चाहिँ यसको प्रभाव अवश्य पर्छ।
विदेशी कामदारलाई पनि स्वदेशी कामदार सरह व्यवहार गरिने एवं सेवा सुविधा प्राप्त हुने बेलायतमा सिप र दक्षता अनुसारको अवसर भए पनि झन्झटिलो भिसा प्रक्रिया एवं महँगो लागतले पनि नेपालीहरूको पहुँच पुग्न कठिन रहेको तिगेला बताउनुहुन्छ। विश्व साहित्य महासंघका महासचिव समेत रहनुभएका विश्वासदीप तिगेला प्रवासमा नेपालीहरूबीच साहित्यिक गतिविधि निकै हुने गरे पनि अन्तर्राष्ट्रिय क्षेत्रमा यसको पहुँच पुग्न नसक्नु दुःखदायी भएको बताउनुहुन्छ।
हर देशमा जति साहित्यिक गतिविधि भएको छ, मलाई लाग्छ त्योभन्दा धेरै प्रवासमा भएको छ। एकदम केही गरौँ, केही भनौँ न नयाँ कुरा गरौँ, अगाडि बढौँ भन्ने जुन एउटा सोच भएका, एउटा जोस जाँगर भएका युवा शक्ति अहिले विदेशमा छन् नि होइन। त्यसैले उनीहरूले आफू रहेको ठाउँमा उहाँहरूले सक्ने कामहरू उहाँहरूले गरिराख्नु भएको छ र साहित्यको फिल्डमा पनि त्यस्तै छ। अहिले जहाँ स्रष्टाहरू रहनुभएको छ त्यही ठाउँमा धेरै व्यवस्थापनदेखि लिएर टेक्निकल्ली कुरा होइन, हरेक कुरामा समस्या छ।
महासंघले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन एवं अन्य भाषीमाझ पनि नेपाली साहित्य पुर्याउन प्रयत्न थालेको तिगेला बताउनुहुन्छ।
अहिले हाम्रो संस्थाले चाहिँ कस्तो सोचिरहेछ भने नेपाली साहित्य भन्नाले not only Nepal होइन, हामीले चाहिँ नेपाली साहित्य भारतमा पनि त्यति नै छ, भुटानमा पनि त्यति नै छ, म्यानमारमा पनि हाम्रो नेपाली साहित्य छ, संसारभरमा नेपाली साहित्य छ। हामी सबैलाई समेटेर एउटा सञ्जालको रूपमा हामी विकास हुँदै गएका छौँ र विश्व नेपाली साहित्य महासङ्घले निकट भविष्यमा अब नेपाली साहित्यलाई चाहिँ बाहिरी मुलुकमा अथवा बाहिरी मुलुक भन्दा पनि के भन्छौँ हामी भन्दाखेरि हाम्रो भाषामा चाहिँ अन्य भाषीहरू समक्ष पुग्नको निम्ति विशेष कार्यक्रम हामी गर्दैछौँ। किनभने हामीले हाम्रो साहित्य हामी बिचमै मात्र राख्यौँ, आफ्नै भाषामा मात्र लेख्यौँ भने अरूले त्यो बुझ्न सक्दैन, नबुझ्ने भाषाको सवालमा उनीहरूलाई चासो हुँदैन। त्यसैले अरू भाषीहरू समक्ष कसरी जाने भन्ने सवालमा हामी अहिले होमवर्क गरिरहेका छौँ। अब अहिलेको हाम्रो सरकारले होइन त्यो बारेमा मलाई त्यस्तो होमवर्क गरे जस्तो लाग्दैन, जबकि गएको 2-3 वर्षदेखि चाहिँ अरू पश्चिमा मुलुकहरूले पनि चाइनिज भाषालाई आफ्नो क्यारिकुलममा हालेर अहिले पठन पाठन सुरु गरिसकेको छ। तर हाम्रो देश चाहिँ अहिले सुतेको सुतेकै स्थिति छ। तर मलाई लाग्छ अरू भाषालाई पनि हामीले ल्याउनुपर्छ, सिक्नुपर्छ र तब पो हाम्रो भाषा नि उनीहरूले सिक्छ त। त्यो एक होरो मात्र त हुन सक्दैन नि।
नेपालको राजनैतिक व्यवस्थाप्रति चिन्ता व्यक्त गर्दै प्रवासी नेपालीलाई स्वदेशको चिन्ताले धेरै पिरोलेको समेत तिगेलाको गुनासो छ।
यहाँ हामी जो नेपालमा बसिन्छ त्योभन्दा धेरै गुणा बढी चाहिँ विदेशमा भएका हामी नेपालीहरूले आफ्नो देशको समृद्धिको कामना गर्छौँ। आफ्नो देश सम्पन्न होस्, समृद्ध होस्, सहिष्णु होस् भन्ने हामी चाहन्छौँ। तर देशमा चाहिँ अब राजनीतिक अस्थिरता निरन्तर छ। तर एउटा कुरो मैले के देखेँ भन्दाखेरि म मेरो गाउँमा गएँ होइन, गाउँमा जाँदाखेरि के छ भने त्यहाँ बिजुली, बाटो, पानी, स्वास्थ्य, शिक्षा होइन गइरहेको छ। त्यो हेर्दाखेरि चाहिँ माथि राजनीतिमा जतिसुकै अस्थिरता भए पनि गाउँ गाउँमा चाहिँ विकास हुने क्रम चाहिँ निरन्तर चलिरहेको छ। त्यसैले यसमा निराशै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले देखेअनुसार संसारमा देशमा प्रडक्ट उत्पादन गरेर एक्सपोर्ट नगरिकन कुनै पनि मुलुक चाहिँ अझसम्म आर्थिक उन्नति गरेको छैन। यहाँ हामी पर्यटकको कुरा गर्छौँ, हरेक अन्य कुरा गर्छौँ, तर त्यो कुरो सम्पूर्ण होइन। एउटा हाम्रो पछिल्लो समयको राम्रो अवसर के छ भने हाम्रो दक्षिणपट्टि विशाल भारत छ, उत्तरपट्टि विशाल चीन छ। यी दुवै मुलुक चाहिँ संसारलाई अहिले लिड गरिरहेको छ, आर्थिक प्रगतिमा उनीहरू गइरहेको छ। उनीहरू त्यसरी प्रगति गएको जुन अवस्थामा हामीले पनि त्यहाँबाट चाहिँ फाइदा लिने कोसिस गर्नु पर्यो। एटलिस्ट हामी आफ्नै खुट्टामा मात्रै उभ्न सक्ने भयौँ भने धेरै त्यहाँ अवसर र सम्भावनाहरू छ। यसलाई चाहिँ हामीले क्याच गर्न सकियो भने हामी पनि उनीहरू सँगसँगै अरू मुलुकहरूसँगै अन्तर्राष्ट्रसँगै अगाडि बढ्न सकिन्छ भन्ने मेरो मान्यता हो।
यिनै विविध सामग्रीको साथमा आजको हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागिसकेको छ। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै आजको हाम्रो सम्पूर्ण युनिट लगायत म सोभितालाई पनि बिदा दिनुहोस्। यदि तपाईँहरूलाई हाम्रो कार्यक्रमप्रति कुनै पनि सल्लाह र सुझाव पठाउनु परेमा हाम्रो इमेल एड्रेस रहेको छ artharojgar@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। म पनि तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।